सुनिहाल सरज्यू। वास्तवमा पृथ्वी त गोलो हो, होइन? र अहिले हामी आफ्नो यो देशमा रहिरहँदाखेरि अब 28 गतेदेखि विजया दशमीको घटस्थापना सुरु हुँदैछ। तर यही पृथ्वीको कुनै भागमा मान्छे मर्दैछन्, बमले पुरै आतङ्कित भइसकेका छन्। यस्ता यस्ता फेसबुक सञ्जालबाट हामीले हृदय विदारक जस्ता घटनाहरू चाहिँ हामी देखिरहेछौँ दिनदिनै। त्यसमा पनि हाम्रै नेपालका 10जना साथीभाइहरू जो पढ्न गएका थिए विश्वविद्यालयबाट, उनीहरू पनि त्यहाँ अन्तिम अन्तिम अवस्थामा चाहिँ पुग्नुभएको र उहाँको अब अहिलेसम्म त्यो मरेको मृत शरीर अहिलेसम्म आएको छ कि छैन, तर केही नेपाली विद्यार्थीहरू चाहिँ यहाँ फर्किएको भन्ने समाचारबाट चाहिँ हामीले सुन्न पाएका छौँ। हामी आफ्नो देशमा अब विजया दशमी जसलाई एउटा दुर्गा भवानीको एउटा प्रतीकको रूपमा हामी मनाउँदैछौँ, मनाउन गइरहेछौँ। जसरी हामी कामना गर्छौँ सबैमा यो विजया दशमीले अर्थात् दुर्गा माता दुर्गा भवानीले सबैकोमा एउटा सुख र शान्ति समृद्धिको स्थापना होस्। म पनि अथवा हामी सबै मिलेर चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि जुन क्षेत्रमा पृथ्वीको यही कुनै क्षेत्रमा यस्ता जुन हृदय विदारकका खालका घटनाहरू घटिरहेका छन्, दिन प्रतिदिन छिनछिनमै बम बारुदको आवाजहरू मात्रै सुन्न पाइरहेका छन्, जहाँ यस्ता हजारौँ निर्दोष बालबालिकाहरू सबैलाई मध्यनजर गर्दै म के भन्न चाहन्छु भने यो विजया दशमी, यसपालिको यो विजयादशमीले जहाँ आतङ्कित बनेका छन् त्यो ठाउँमा मुख्य गरी त्यहाँ शान्ति, सुखी शान्ति र समृद्धि र त्यो युद्ध छिटोभन्दा छिटो शान्त होस् भन्ने म माता भवानीसँग चाहिँ प्रार्थना गर्न चाहन्छु। र साथै फेरि पुनः सबैमा यो विजया दशमीको धेरै